उहाँले गल्ती गर्नु भएको थिएन भने आत्तिएर घटटट पानी खानु भएको छ, ए पानी पानी भन्नुभएको छ, मलाई बचाओ बचाओ भक्तजनहरू आउनुहोस् आउनुहोस्।
पानी पानी भन्नुभएको छ, हेर्नु त।
मलाई 5 लाख दिने हो, म अहिले ढोग्छु, दिने हो, ढोगेर आउँछ।
हाम्रो नि ऋण लिएर ठाउँमा मैले खुट्टा ढोकेँ होइन, मैले त्यस्तो।
होइन, मैले भने त्यहाँ उठ्याएर टन्न देख्नु भएको भए पो।
मुखमा जे आयो त्यही बोल्नु भएको छ लाइभमा, यति अश्लील कुरा बोल्नु भएको छ नि। महाराजले बोल्ने त्यही हो, त्यही हो तमिज, त्यही हो महाराजले पढेको। के पढ्नु भयो उहाँले, के भागवत पढ्नुहुन्छ त? त्यस्ता त्यस्ता ओड बोल्ने महाराजको ट्याग लिने मान्छेले बोल्ने तरिका त्यही हो।
12 वर्ष
महाराज भन्ने मान्छेले यस्तो अश्लील शब्द बोलेर नि कोटीहोमकै बदनाम गरिदिनु भयो। कोटीहोममा जति हामी नेपाली जनताले सहयोग र साथ दिएका थियौँ नि, त्यो साथ र सहयोग अहिले गर्ने जुन हामी छौँ, हामीलाई नै गिल्टी फिल भयो, कस्ता व्यक्तिलाई चाहिँ साथ दिएछौँ भनेर। अनाथ बच्चाहरूको लालन पालन र भवन निर्माण भन्नुभएको थियो, त्यतातिर लाग्नु भयो कि त्यो कुरा सबै हामीले जानकारी गराउनु पर्यो र पैसाको के कति उठेको छ त्यो सबै हामीलाई छानबिन हुनु पर्यो र त्यो सबै हामीलाई डाटा दिनु पर्यो। त्यो लाइभ हेरेर हान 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 पुलिस आयो मलाई बचाओ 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 भनेर आत्तिनु भएको छ, घटट्ट पानी लाइभ हाल लाइभ आयो। हाम्रो भक्तजनहरूलाई किन डराउने, गलत नगरिकन डर लाग्छ। सुरक्षा दिनको निम्ति गएकोमा मलाई मार्न आयो ल मलाई बचाओ बचाओ भनेर उहाँको लाइभ देख्दा म 11:30 बजे म नै चकित परेँ सर, के भएछ त त्यहाँ भनेर मैले धेरै बेर हेरेँ। धेरै बेर हेर्दा उहाँहरू यति काम्नु भएको थियो, उहाँ यति तर्सिनु भएको थियो र दौडा दौड थियो।
दर्शकवृन्द, पछिल्लो समय पशुपतिमा लागिरहेको कोटीहोम यति बेला समाप्त भइसकेको छ। समाप्त हुने दिनमा बेलुकापल्टि नेपाल प्रहरी त्यहाँ पुगिसके पछाडि जो कृष्ण महाराज भनिएका व्यक्ति नै आफै त्यहाँ एकदमै आत्तिरहेको अवस्थामा हामी देख्छौँ र मेरा स्टाफहरू कहाँ छौ, मलाई बचाओ भनेर गुहार पनि मागिरहेको हामीले त्यहाँ देख्छौँ। त्यति मात्र होइन, अब चाहिँ मलाई यहाँबाट मार्छन्, मलाई जे पनि हुनसक्छ, को कहाँ कहाँ हुनुहुन्छ भक्तजनहरू तुरुन्तै पशुपति कोटीहोममा आउनुहोला भनेर गुहार पनि मागेको हामीले त्यो भिडियोमा देख्न सक्छौँ र सबजना स्टाफहरू लाइभमा जानुहोस् लाइभमा जानुहोस् भनेर थुरथुर कामिरहेको अवस्थामा त्यो लाइभमा पनि देखिन्छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ बिनु कोइराला, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समय पशुपतिमा लागिरहेको कोटीहोम यति बेला सकिएको छ।
हजुर
अब त्यहाँको पैसाको भाग भन्न नमिलेर हो कि अथवा नेपाल प्रहरीले नै त्यहाँ गएर जो विजय भण्डारी भन्ने व्यक्ति छन् उनलाई चाहिँ केही सोधपुछका लागि गएको थियो कि त्यहाँ नेपाल प्रहरी जानु नै गलत हो कि अथवा के हो दिदी? ठ्याक्कै
सर, नेपाल प्रहरी भने सुरक्षा दिन बसेको, त्यहाँ सुरक्षाको क्रमले पनि आधा रातमा त्यहाँ ठुल्ठुलो स्वरबाट कुरा आएर त्यहाँ गएको हो र किन सोधपुछ गर्नै नपाउने भन्ने छ र? नेपाल प्रहरीको काम त सोधपुछ गर्ने र सुरक्षा दिने हो। सुरक्षा दिनको निम्ति गएकोमा मलाई मार्न आयो ल मलाई बचाओ बचाओ भनेर उहाँको लाइभ देख्दा म 11:30 बजे म नै चकित परेँ सर। म सामाजिक सञ्जालै पढिरहेको थिएँ अनि उहाँको लाइभ देखेर म नै झसङ्गमै के भएछ त त्यहाँ भनेर मैले धेरै बेर हेरेँ। धेरै बेर हेर्दा उहाँहरू यति काम्नु भएको थियो, उहाँ यति तर्सिनु भएको थियो र दौडा दौड थियो। किनभने सकिसकेको कोटीहोममा उहाँहरू तर्सिनु पर्ने दौडिनु पर्ने कारण चाहिँ के परेछ, म त आफै नै कन्फ्युज भएँ सर।
ओके, तपाईँले त्यो लाइभ हेर्नुभन्दा अगाडि त्यो खुल्दा साथै त्यो घरका को सदस्यहरूसँग हुनुहुन्थ्यो? साउन्ड सानो पार्ने अवस्था आयो कि आएन?
सर उहाँको आक्रोश, उहाँले डराएको त्यो उहाँको डरपन त्यो मुखमा छाएको थियो। गल्ती नगरिकन डराउनै पर्दैन मेरो सिद्धान्त अनुसार। जो गल्ती गर्छ त्यसलाई डर लाग्छ सर। उहाँले गल्ती गर्नु भएको थिएन भने आत्तिएर घटटट पानी खानु भएको छ, ए पानी पानी भन्नुभएको छ, मलाई बचाओ बचाओ भक्तजनहरू आउनुहोस् आउनुहोस्, ए मैले किनेका पत्रकारहरू कहाँ हुनुहुन्छ तपाईँहरू आउनुहोस् भनेर उहाँले त्यस्ता त्यस्ता वर्ड बोलेको देख्दा नि, किन पत्रकारहरू बिकाउ हो सर, तपाईँहरू पनि कति पैसामा बिक्नु भएको थियो त्यहाँ।
पानी पानी भन्नुभएको छ, हेर्नु त। हामी त थिएनौँ पक्कै पनि।
र त्यो उहाँहरूले त्यस्तो अपशब्द एउटा मिडियाकर्मीमाथि त्यस्ता त्यस्ता वर्ड बोल्दा चाहिँ मलाई चाहिँ लाज मर्नु लाग्यो मिडियाकर्मीहरू देखेर।
होइन, पत्रकारले त जे गरे जे गरे ठिक गरे नि। होइन, पत्रकारले त जे गरे ठिक गरे। जो ठगी एउटा महागुरु महाराज थिए त्यसले ठगेको पैसा खानु के गलत गरे?
हजुर
ठिक गरे त पत्रकारहरूले।
सर, ठगेको पैसा खानु सही हुन्छ? सरासर गलत गरेको। कुनै पनि नेपाली मान्छेलाई इमोसनल बनाएर ठग्नु भने त्यो अपराध हो। भगवानको कोटी होम लाउन पाइन्छ, पूजा गर्न पाइन्छ, हरेक क्रियाकलाप गर्नुपर्छ। साउन महिना छ, धर्मको महिना छ, गर्न पाइन्छ, तर त्यसमा नै मान्छेलाई इमोसनल बनाएर ठग्न पाइँदैन भन्ने मात्रै मेरो नियत हो सर।
ओके, तपाईँले त्योभन्दा पनि त्यहाँ जो विजय कृष्ण मूर्ति महाराज रे तिनले बोलेका शब्दहरू सुन्नुभयो?
हजुर हजुर सर, यति उहाँले मुखमा जे आयो त्यही बोल्नु भएको छ लाइभमा, यति अश्लील कुरा बोल्नु भएको छ नि। महाराजले बोल्ने त्यही हो, त्यही हो तमिज, त्यही हो महाराजले पढेको। के पढ्नु भयो उहाँले, के भागवत पढ्नुहुन्छ त? त्यस्ता त्यस्ता ओड बोल्ने महाराजको ट्याग लिने मान्छेले बोल्ने तरिका त्यही हो।
12 वर्ष
यस्ता अश्लील शब्द सर यहाँ भन्न त अब सामाजिक सञ्जाल हामी त त्यति गिरेका छैनौँ र त्यस्ता अश्लील शब्द हाम्रो मुखबाट निस्किँदैन सर।
ओके, तपाईँले यो भन्दै गर्दा नि त्यो लाइभ सुरु हुँदा साथ नै त्यहाँ शब्दहरू पुरै आउँछन् गुडुङ डुङ डुङ।
हजुर
त्यो भिडियो यति बेला 5 मिलियन क्रस भइसकेको छ।
हजुर सर,
त्यही पनि पशुपति क्षेत्रमा कोटियम लगाएर सर्वसाधारण भक्तजनहरूलाई ठगेर फेरि त्यही पशुपति थलोलाई विश्वमाझ एक किसिमले हेर्ने हो भने दुर्गन्धित बनाएका छन्।
हजुर दुर्गन्धित बनाइयो सर। हाम्रो पशुपति शिर हो, हाम्रो हरेक विश्वभरिबाट पशुपति भनेर चिनिएको नेपालमा यति दुर्गन्धित यो कोटीहोम लगाएर जुन लास्ट दिनको दिन नराम्रो उहाँले सन्देश दिनुभयो, यसले गर्दा पशुपति क्षेत्रको मात्रै होइन नेपालकै बदनाम भयो सर। किनभने पशुपति क्षेत्र भनेर यति धार्मिक स्थल र यति मान्छेले चिन्ने हाम्रो धरोहर हो, हाम्रो शिर हो पशुपतिनाथ भने, यस्तोमा पनि कोटी होमको नाउँमा यस्ता बवन्डल गरेर र यस्ता अश्लील शब्द एउटा महाराज भन्ने मान्छेले यस्तो अश्लील शब्द बोलेर नि कोटी होमकै बदनाम गरिदिनु भयो। कोटी होममा जति हामी नेपाली जनताले सहयोग र साथ दिएका थियौँ नि, त्यो साथ र सहयोग अहिले गर्ने जुन हामी छौँ, हामीलाई नै गिल्टी फिल भयो कस्ता व्यक्तिलाई चाहिँ साथ दिएछौँ भनेर।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि नि ती व्यक्ति यति बेला उनले आफ्नै फेसबुक वालमा लेखेका छन्, भदौ 15 गतेबाट हामी भेटघाट हुन सक्दैन, त्योभन्दा पछाडि आवश्यक पर्यो भने भेटघाट हुनेछ भनेर फेसबुक वालमा सटक्क जानकारी दिइसकेका छन्।
हजुर हजुर सर, यो भन्न खोजे अर्थ त्यही त, यो भन्न खोजे के त सर, उहाँहरूले त्यो बेलासम्म पैसाको सबै उ गरिसकेपछि उहाँहरू टाप कस टिएपी गर्न खोज्नु भयो कि उहाँहरूले कुनै राम्रो काम गरेर अब हामीलाई भेट्नु हुन सक्दैन, हामी काममा लाग्छौँ, पैसा उठाएको काम अनाथ बच्चाहरूको लालन पालन र भवन निर्माण भन्नुभएको थियो, त्यतातिर लाग्नु भयो कि त्यो कुरा सबै हामीले जानकारी गराउनु पर्यो र पैसाको के कति उठेको छ त्यो सबै हामीलाई छानबिन हुनु पर्यो र त्यो सबै हामीलाई डाटा दिनु पर्यो, किनभने कति उठेको छ यहाँ त भगवान्को नाममा ठग्न पाइएन नि त।
अब जान चाहिँ कहाँ खोजेका हुन्, कहाँ भाग्न खोजेका हुन्?
त्यहाँ चन्दा कति उठेको छ त्यो पनि सार्वजनिक गर्नु पर्यो। एउटा सच्चा व्यक्ति एउटा सच्चा महाराज हो भनेदेखि सर।
ओके, उसो भए अब चाहिँ ती सम्पर्कविहीन हुने अवस्थामा पुगिसकेका छन् र त्यो लगत्तै त्यहाँ भएका जुन एउटा महाराजले बोलेका शब्दहरू सुन्ने हो भने हाम्रा घर परिवारका सदस्यहरू एकै ठाउँमा बसेर सुन्न लायकका छैनन्।
हजुर एकदम नै सर, यस्तो अश्लील कुरा, यस्तो अश्लील कुरा कि घरमा बसेर सँगै बसेर कसैले सुन्न नसक्ने यस्ता ओड बोल्नु भएको छ नि। महाराजजीले बोल्ने ओड त्यही हो,
एउटा श्रीमान श्रीमतीसँगै भएको स्थानमा पनि ती शब्द सुन्न सकिँदैन।
सकिँदैन सर। उहाँहरूले लाइभ हेर्नु होला, कतिले यो हेरेर उहाँहरू अन्धभक्त हुनुहुन्छ नि, उहाँहरूको अन्धभक्त जुन धर्म हामी पनि मान्छौँ, हामी पनि हिन्दू धर्म र हिन्दू धर्मलाई एकदम माया गर्ने व्यक्ति हो। हामी नि पशुपतिनाथ हाम्रो शिर हो भनेर हामी बारम्बार भन्छौँ। पशुपतिको दर्शन हामी हरेक दिन मर्निङ वाकमा गरिरहेछौँ भनेपछि भगवान हामी शिरमा राख्छौँ, तर भगवान्कै नाउँमा भगवान्कै पाउमा बसेर यस्ता अश्लील शब्दले गर्दा हाम्रो दुर्गन्धित भयो, पशुपति क्षेत्र नै दुर्गन्धित भयो सर।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी त्यहाँ कोटीहोम सञ्चालन भयो, कोटीहोम सञ्चालन भइसके पछाडि उनी त्यहाँबाट भाग्ने अवस्थामा थिए र त्यहाँ सिभिलका प्रहरी पुगिसके पछाडि सिभिलका प्रहरीमाथि नै मुक्का प्रहार हुन्छन्।
हजुर ए सर, मैले त त्यो लाइभ हेरेर हान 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 पुलिस आयो मलाई बचाओ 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 भनेर आत्तिनु भएको छ, घटट्ट पानी लाइभ हाल लाइभ आयो हाम्रो भक्तजनलाई किन डराउने? गलत नगरिकन डर लाग्छ? जसले गलत गर्छ त्यो मान्छेलाई डर लाग्छ। जे कुरामा नि खुकुरीले काट काट भन्दा हत्तनपत्त खुट्टा कसले झिक्छ भने जसले गल्ती गरेको छ नि त्यो मान्छेले झिक्छ।
हेर्नुहोस् त, जो चोर उसकै ठुलो स्वर भने जस्तो भने जस्तो।
ओइ ठुलो स्वर। अनि यस्तो गर्न पाए त यहाँ हरेक भक्तजनले चाहिँ गाली गर्नुहुन्छ, किनभने तैँले बोलिस् भक्त के अरे धर्मको नाउँमा यस्तो गरिस्, एकदम गलत। तपाईँहरूलाई इमोसनल बनाएर भगवान्को नाउँमा ठगी भयो भन्ने मात्रै हाम्रो आशय। भगवान् त हाम्रो सर्वश्रेष्ठ हो, हामी हिन्दूको सबभन्दा ठुलो भगवान् भने पशुपतिनाथ हो। हामी पशुपतिनाथको यति आदर गर्छौँ, यति सत्कार गर्छौँ, हाम्रो शिर भगवान्लाई हामीले अनादर गर्न खोजेकै होइन र पशुपति क्षेत्रमा नि नराम्रो भन्न खोजे, तर भगवान्को नाउँमा ठगी गर्नेलाई मात्र भन्न खोजेको हो।
एउटा पशुपति जस्तो पवित्र स्थानमा एउटा म महाराज हुँ भन्ने विजय भण्डारीले के पनि भन्न भ्यायो भने अब रक्तपात यहीँबाट सुरु हुन्छ, नरसंहार यहीँबाट सुरु हुन्छ, बङ्गलादेशको भन्दा आधी हुरी आन्दोलन यहीँबाट सुरु हुन्छ पनि भने।
हजुर सर, म त अचम्म एक अब एउटा महाराजले बोल्ने कुरा त्यो हो त सर, रक्तपात गर्ने भन्ने उहाँले हो।
हेर्नुहोस् त,
उहाँले त रक्तपात गर्नलाई नि यस्तो गर्नु हुँदैन, हाम्रो हिन्दू शास्त्र अनुसार कसैलाई मार्छु कसैलाई काट्छु भन्दा त्यो नराम्रो। उहाँले त प्रधानमन्त्रीलाई नै मुर्दाबादको संज्ञा पनि दिनुभएको छ, केपी ओली मुर्दाबाद भनेर पनि उहाँले संज्ञा दिनुभएको छ लाइभमा नै सर।
पक्कै पनि
यो के जायज हो त? यही देशमा बसेर उहाँले आफूलाई नराम्रो अप्ठ्यारो, त्यही बेलासम्म उहाँले सम्मान गरेर दोस्रोलाई लाउन पछि पर्नु भएन, फेरि आफूलाई अप्ठ्यारो पर्न पाइ मुर्दाबादको लाउनु भयो भने उहाँ जस्तो ढोङ्गी त मैले कोही पनि देखिनँ सर।
संसारमै एक नम्बरका फटा भनेर कसलाई चिन्ने भन्दाखेरि विजय भण्डारीलाई चिन्दा हुन्छ।
अब अहिले त त्यस्तै देखेन सर। उहाँले त्यतिसम्म गिरेर जति लाइभ गर्नुभयो नि त्यो नै हाम्रो देशको लागि नराम्रो भयो सर, र हाम्रो पशुपतिलाई दुर्गन्धित बनाइदिनु भयो।
ओके, तपाईँले भन्दाखेरि केही समय अगाडि जसरी प्रधानमन्त्री कार्यालयमा उहाँ विरुद्ध एउटा मुद्दा दर्ता भएको थियो, जो कि मुद्दा दर्ता नम्बर चाहिँ 809 थियो।
हजुर हजुर
त्यसको लागि चाहिँ नेपाल प्रहरीले के सोधपुछ गर्न लागेको होला?
हजुर।
त्यो सोधपुछको लागि गएका प्रहरीमाथि उल्टै निर्घात कुटपिट हुन्छ भने र गुन्डाहरू परिचालन गरिन्छ भने अब चाहिँ यिनलाई चाहिँ यो गुन्डाको एक किसिमको बिगबिगीको मुख्य नायकी मान्ने कि नमान्ने हामीले?
ए सर, दादागिरी देखाउनु पाइन्छ? धर्मको नाउँमा दादागिरी देखाउने हो? पैसा छ भन्दैमा जे गरे नि हुन्छ। पैसा पनि उहाँको खल्तीको पैसा हो र हामी नेपाली जनता भक्तजनहरूले दिएको पैसाबाट उठाएर उहाँले दादागिरी देखाउनु कहाँको औचित्य हो? र त्यसमाथि नि मुख साडेर उहाँले एउटा महाराज जस्तोले बोल्ने हो। भागवत पाठ गर्ने मान्छेले त्यस्ता अश्लील शब्द बोल्छन् सर। त्यो अश्लील शब्दले गर्दा नि उहाँको इमेज कहाँबाट कहाँ पुग्यो त्यो कुरा पनि उहाँले विचार गर्नुपर्छ। एउटा महाराज भएर संज्ञा लिइसकेपछि महाराजको थान्कोमा बस्न सिक्नुपर्छ। यहाँ त रिस गरेर मिडियाकर्मीले जुन पैसा पाएका छैनन् त्यो मिडियाकर्मीले रिस गरे भन्ने पनि आरोप लाग्यो सर। त्यो सरासर गलत हो, किनभने उहाँले लाइभमै भन्नुभएको छ नि त, यस्ता यस्तारे यस्तारे मैले किनेका पत्रकारहरूले, पत्रकार किनेर किनिन्छ, पत्रकार बिकाउ हुन्छ, यो कुरा उहाँले कस्तो लाज मर्नु बोल्नु भएको छ। र पत्रकारमाथि नै एउटा धावा बोल्ने उहाँले जुर्रत गर्नुभयो, यो एकदमै गलत हो सर।
ओके, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा उनले लेखेको स्टाटस अब भदौ 15 देखि हामी भेट्न सक्दैनौँ भक्तजनहरू भनेर एकदम दुखित समाचार सुनाएका छन्। अब यो समाचार सुनेर धेरै भक्तहरू आत्तिने पनि होलान्।
हजुर,
अब जान्छन् चाहिँ कहाँ, मामा घरतिरै हो कि भन्ने पनि कतिपयको आशय छ। होला चाहिँ कताको बाटो,
मलाई चाहिँ जहाँसम्म लाग्छ त्यत्रो पैसा उठाउनु भएको छ उहाँहरूले, जुन आशय लिएर त्यत्रो कोटीहोम लाउनु भयो त्यो आशयको अनुसार पैसा त्योभन्दा चौबर उठेको छ। त्यो पैसाले जुन बच्चाहरूको लागि लालन पालन र बस्ने बासको व्यवस्था गर्छु भन्नुभएको छ, त्यतैतिर लाग्नु भएको होला सर। हेरौँ न त, भदौ 20 गतेतिर गएर उहाँको खोजी गरौँला,
अब त्यतातिर नभएपछि मामा घरतिर जानुभएछ भन्ने।
अनि खोजी गरौँला सर।
ल हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् सर, हस् हस्, तपाईँहरूको पनि जय होस्।